वीरगन्जमा उहाँ आफ्नो किताब वितरण गर्न बेच्न आउनुभएको छ र उहाँले किताब बेचेर राष्ट्रिय आविष्कार केन्द्रलाई त्यो पैसा समर्पण गरी देशको विकास निर्माण आदि इत्यादिमा त्यो खर्च पुर्याउने एउटा सहयोगको रूपमा आउनुभएको छ। एकदम साधारण व्यक्ति, आफै गाडी मिलाउँदै, आफै गाडीमा काम गर्दै, कसैले चिन्नै महावीर पुनको नाम र उनको ओज र ओजस्व ठुलो भए पनि उनलाई यसो हेरिहाल्नेको अवस्थामा, उनको काम हेरिहालेको अवस्थामा अहिलेको आम जनताले त्यसरी चिनिहाल्ने अवस्था पनि नरहेको, त्यति डाउन टु अर्थ भन्छ नि, भुइँ मान्छे जस्तो उहाँको व्यक्तित्व र व्यवहार छ र आफ्नो किताब आफै निकाल्दै हुनुहुन्छ। र यस्तो खाले सोच र व्यक्तित्व भएको व्यक्तिलाई हामीले सहयोग गर्नै पर्ने देखिन्छ। धेरै कार्यमा आफ्नो व्यस्तता भए पनि अहिले महावीर पुन वीरगन्ज आइपुग्नु भएको छ।
ल के भन्नुभयो भाइ? यहाँ टाइम भइसक्यो क्या भाइ।
अब म एकदमै समय कम भएकोले आदरणीय महावीर पुनज्यूलाई वीरगन्जकै लागि चलाउनु भएको यो किताब बेच्ने जुन अभियान छ र वीरगन्जकै कारखानाको लागि हजुर कहिले आइपुग्नु र कति दिन यहाँको बसाइ छ?
ल होइन, टाइम भइसक्यो, अब उता आउनु, घन्टाघरमा आउनु। तेरिका हिजो आयो, अब बसिन्छ 6-7 दिनसम्म।
अनि यो वीरगन्जकै लागि यो गर्ने यो कार्यक्रम भएको हुनाले वीरगन्जवासीबाट कतिको साथ र सहयोग पाउनु भएको छ हजुरले?
अब वीरगन्जको वासीले आफै सोच, मैले भन्ने होइन। मैले साथ सहयोग मैले माग्दा पनि माग्दैन, साथ सहयोग दिने हो भने साथ सहयोग दिनु, साथ सहयोग नदिने हो भने नदिनु। आफूले आफ्नो अन्तरात्माले सोचेर चाहिँ भन्ने हो त्यो।
अनि अहिलेसम्म साथ पाउने अवस्था देख्नु भएको छ कि कतिको साथ पाउनु भएको छ?
अब एकदम साथ पाएछ, नेपालभरि साथ पाएछ भने वीरगन्जमा साथ पाइहाल्छ।
पाउनु भएको ए अब हामी हाम्रो यो यात्रा घन्टाघर हुनेछ, त्यहाँनिर गएर।
घन्टाघर हुनेछ, ढिलो भइसक्यो के।
ए हस् हस् ल। यो उहाँ हुनुहुन्छ महावीर पुन, उहाँसँग समय छैन र यो अभियानमा हिँड्नु भएको छ र वीरगन्जवासीलाई अपिल पनि गर्दछु हामी सबै घन्टाघरका टिभीका साथीहरू कि यो किताब किनिदिउँ र कृषि औजार कारखाना लगायतको अन्य आविष्कारका कार्यक्रमहरूलाई महावीर पुनलाई हामी सहयोग गरौँ, हामी यही आग्रह गर्दछौँ। यस बुकमा किताबै किताब रहेको छ र अहिले यो घन्टाघरतिर प्रस्थान हुँदैछ। अब हामी घन्टाघर छेउमा किताब बेच्न हिँडेछौँ। किताब यसरी आइसकेको छ घन्टाघर। अब हामी त्यो बेच्ने तर्खरमा छौँ र महावीर पुनज्यू आफै यसलाई बेच्नलाई तत्पर हुनुहुन्छ। बुक लिन आइसक्नु भएको छ। अनि कस्तो के सोचेर यो बुक लिएको र के अब यसपछिको रोल के हुनेछ हामी साथीहरूको?
यो के सोचेर लिएको भन्दाखेरि आफ्नो भित्र केही परिवर्तन गर्न सकिन्छ। उहाँ सर जस्तो हुन नसके पनि सरले देखाएको मार्गदर्शनमा हिँड्यो भने लाइफमा पक्कै केही सक्सेस हुन्छ भनेर।
अनि अहिले उहाँ वीरगन्जकै कृषि कारखानाको लागि यो बेच्दै हुनुहुन्छ। हामीले कतिको सहयोग गर्न सक्छौँ, वीरगन्जवासीले कतिको सहयोग गर्नुपर्छ भन्ने लाग्छ?
हजुर, वीरगन्जवासीले त अझ हामीले सबले एउटा एउटा किनेर सहयोग गर्नुपर्ने हो।
ल आउनुहोस् वीरगन्जवासी दाजुभाइ दिदीबहिनीहरू, वीरगन्जका
र अहिले छ।
र उहाँ आफै लाग्नुभएको छ हेर्नु।
आज महावीर पुनको आत्मकथाको किताब यहाँ आइपुग्यो। ल यो महावीर पुनको आत्मकथाको किताब वीरगन्ज आइपुग्यो हजुर। ल आउनुहोस्, वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनको आत्मकथाको किताब बेचिँदैछ।
सहयोगार्थ।
वीरगन्जको कृषि औजार कारखाना सञ्चालन भइरहेको ल आउनुहोस्, ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू, पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोस्। ल, महावीर पुनको आत्मकथाको किताब किन्न खोजिरहनु भएको थियो, पाउनु भएको थिएन भने
काउन्टिङमा मिस्टेक हुन्छ क्या।
औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनको आत्मकथाको किताब बेच्दै महावीर पुन स्वयं आएको छु। हामीलाई वीरगन्जवासी दाजुभाइ दिदीबहिनीहरू, वीरगन्जवासी दाजुभाइ दिदीबहिनीहरू, वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। यो किताब बेचेर आएको पैसाले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन भइरहेको छ। ल आउनुहोस्, आउनुहोस्। स्कुल कलेज सङ्घ संस्थाहरूले निमन्त्रणा गरेर किताब किन्न चाहनुहुन्छ भने स्कुल कलेज सङ्घ संस्थाहरूले पनि हामीलाई फोन गरेर निमन्त्रणा गर्न आउनुहोस्।